सिक्किम नेपालको छिमेकी राज्य हो, जहाँ प्राकृतिक सौन्दर्य, धार्मिक स्थल र साहसिक गन्तव्यहरू रहेको छ। आज हामी कुरा गर्दैछौँ सिक्किमको 10 घुम्नैपर्ने ठाउँहरूको। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर 1, गान्तोक। गान्तोक भारतको सिक्किम राज्यको राजधानी हो। यो समुद्र सतहबाट लगभग 1650 मिटरदेखि 5410 फिटको उचाइमा अवस्थित सुन्दर पहाडी सहर हो। गान्तोक प्राकृतिक सुन्दरता, बौद्ध संस्कृति र शान्त वातावरणको लागि प्रसिद्ध रहेको छ। नम्बर 2, नाथुला पास। नाथुला पास भारतको सिक्किम राज्य र चीनको तिब्बत क्षेत्रको बीचको सिमानामा अवस्थित एक उच्च हिमाली डाँडा हो। यो गान्तोकबाट 56 किमी पूर्व र समुद्र सतहबाट 4310 मिटरदेखि 14,140 फिटको उचाइमा रहेको छ। नाथुला पास प्राचीन सिल्क रोड एक भागमा थियो, जुन भाग भारत र तिब्बतको बीचमा व्यापारिक मार्गको रूपमा प्रयोग हुन्थ्यो। यो अहिले भारत र चीनको बीचको महत्त्वपूर्ण सिमाना हो, जहाँ दुवै देशका सैनिकहरू उपस्थिति देख्न सकिन्छ। नम्बर 3, छाङ्गु ताल। छाङ्गु ताल, जसलाई चोमो लेक, चाङ्गु लेक पनि भनिन्छ, सिक्किमको गान्तोकबाट लगभग 40 किमी टाढा र समुद्र सतहबाट 3753 मिटरदेखि 12,313 फिटको उचाइमा अवस्थित एक सुन्दर हिमताल हो। हिउँले ढाकेको पहाडको बीचमा रहेको यो ताल वर्षभरि नै अत्यन्तै मनमोहक देखिन्छ। नम्बर 4, लाङचुङ। लाङचुङ सिक्किमको राज्य उत्तर भागमा पर्ने एक सुन्दर हिमाली गाउँ हो। समुद्र सतहबाट लगभग 2700 मिटरदेखि 8858 फिटको उचाइमा रहेको छ। यो गाउँ प्राकृतिक र प्रेमीहरू र साहसिक यात्रीहरूको लागि एक उत्कृष्ट गन्तव्य हो। नम्बर 5, युमथाङ। युमथाङ उपत्यका सिक्किम भारत उत्तरको भागमा पर्ने एक सुन्दर उपत्यका हो। यो समुद्र सतहबाट 11,653 फिटदेखि 3564 मिटरको उचाइमा अवस्थित छ र यो आफ्नो अनुपम प्राकृतिक सौन्दर्य, रङ्गीचङ्गी फुलहरूको हिमालका सुन्दर दृश्य र तातो पानीको लागि प्रसिद्ध छ। नम्बर 6, पेङलिङ। पेङलिङ सिक्किमको पश्चिम भागमा पर्ने एक लोकप्रिय पर्यटकीय गन्तव्य हो। समुद्र सतहबाट लगभग 2150 मिटरदेखि 7200 फिटको उचाइमा अवस्थित यो ठाउँ कञ्चनजङ्घा हिमालको शानदार दृश्यको लागि प्रसिद्ध रहेको छ। पेङलिङबाट सूर्योदयको समयमा कञ्चनजङ्घा हिम श्रृङ्खला मनमोहक दृश्य देख्न सकिन्छ। यो सिक्किमको सबैभन्दा पुरानो र महत्त्वपूर्ण बौद्ध गुम्बा हो। नम्बर 7, जुलुक। जुलुक सिक्किमको पूर्वी भागमा अवस्थित एक सानो तर सुन्दर गाउँ हो, जुन समुद्र सतहबाट 10,000 फिटदेखि 368 मिटरको उचाइमा रहेको छ। यो गाउँ ऐतिहासिक र सिल्क रुटमा पर्छ, जुन प्राचीन समयमा चीन र भारतको व्यापार मार्ग हिस्सा थियो। यहाँबाट हेर्दा 30 भन्दा बढी घुम्ती देखिन्छन्, जुन ड्राइभिङका लागि एक रोमाञ्चक अनुभव दिन्छ। यहाँबाट कञ्चनजङ्घा अविस्मरणीय दृश्य देख्न सकिन्छ, विशेष गरी सूर्योदयको समयमा। नम्बर 8, रुमटेक गुम्बा। रुमटेक गुम्बा सिक्किमको सबैभन्दा ठुलो र महत्त्वपूर्ण बौद्ध गुम्बा हो। यो गान्तोकबाट करिब 24 किमी टाढा अवस्थित छ। यो कायु सम्प्रदायको प्रमुख केन्द्र हो, जुन तिब्बत बौद्ध धर्मको एउटा प्रमुख सम्प्रदाय हो। यो गुम्बा पारम्परिक तिब्बत शैलीमा बनेको छ, जसमा सुन्दर भित्ताचित्र, बुद्धको मूर्ति र रङ्गीन थानका चित्रहरू छन्। नम्बर 9, गुरुडोङमार ताल। गुरुडोङमार ताल सिक्किमको उत्तर भागमा अवस्थित भारतकै सबैभन्दा उच्च स्थानमा पर्ने तालहरूमध्ये एक हो। समुद्र सतहबाट 5430 फिटदेखि 17,800 फिटको उचाइमा रहेको छ। यो तालको नाम गुरु पद्मसम्भवको नामबाट राखिएको हो, जसलाई बौद्ध धर्महरूको अनुयायीहरूले तिब्बत र हिमालको क्षेत्रमा सम्मान गर्छ। नम्बर 10, टिस्टा नदी।
टिस्टा नदी सिक्किमको पश्चिम बङ्गाल र बङ्गलादेश भएर बग्ने एक महत्त्वपूर्ण नदी हो। यसलाई सिक्किम र उत्तरको बङ्गलादेशको जीवनरेखा पनि भनिन्छ। टिस्टा नदीको सुन्दरताले पर्यटकहरूलाई लोभ्याउने गर्छ। विशेष गरी यसको हरियो निलो पानी प्रवाह गर्छ र वरिपरिको पहाडले यसलाई अद्वितीय बनाएको छ। यी थिइन् आजको सिक्किमको 10 घुम्नुपर्ने ठाउँहरू। भिडियो लाइक, कमेन्ट, सेयर गरिदिनु होला। धन्यवाद।